नमस्ते, welcome back to my channel. हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु र म हुँ नारायण गुरुङ र मेरो यात्रामा साथ दिनुहुने मेरो भदा निशान गुरुङ। चौराचोकको शहीद लखन थापाको मूर्तिलाई क्रस गरेर हामी बुटवल भित्री बजारतिर जाँदैछौँ। बुटवलमा दुईवटा केबुल कार भइदिनाले हामी कुन चाहिँ केबुल कारमा यात्रा गर्ने हामी दुविधामा छौँ। पहिले हामी दुवै केबुल कारमा गएर बुझ्ने छौँ। यो बुटवल बजार लुम्बिनी प्रदेशको रूपन्देही जिल्लाको एक उपमहानगरपालिका हो। बुटवलको पुरानो नाम बटौली थियो, त्यसपछि बुटवल खस्यौली भयो, खस्यौली पनि हटाएर बुटवल मात्र राखियो। बुटवलबाट 22 किलोमिटरको दूरीमा दक्षिणमा भैरवा पर्दछ। बुटवल नगरपालिका महेन्द्र राजमार्ग तथा सिद्धार्थ राजमार्गद्वारा नेपालको पूर्व पश्चिम तथा उत्तर दक्षिण जोडिएको छ। यातायातको सुविधा तथा भौगोलिक अवस्थितिको कारणले बुटवल पश्चिम नेपालको एक प्रमुख वाणिज्य केन्द्रको रूपमा विकास भएको छ। यो सुदूरपश्चिम जाने मुख्य राजमार्ग हो। बाटोमा पैदल यात्रीहरूलाई बाटो क्रस गर्न सहज होस् भनेर जेब्रा क्रसिङ राखिएको छ, सिग्नल राखिएको छ, पेडेस्ट्रियन ब्रिज राखिएको छ ठाउँ ठाउँमा। यो बाटो एसियन मापदण्ड अनुसार बनाइएको छ। दायाँपट्टि 3 लाइनको छ भने बायाँपट्टि पनि 3 लाइनको छ र भित्री बाटो पनि बनाएको छ एक एक लाइनको। दायाँ बायाँको सबै बाटो जोड्दाखेरि 8 लाइनको बाटो हुनेछ। बुटवल उपमहानगरपालिकाको कुल क्षेत्रफल 101 वर्ग किलोमिटर रहेको छ भने समुद्र सतहदेखि 183 मिटर उचाइमा अवस्थित छ। तिनाउ नदीको किनारमा अवस्थित बुटवलको उच्चतम तापक्रम 45 डिग्री सेल्सियससम्म पुग्छ भने न्यूनतम तापक्रम 7 डिग्री सेल्सियससम्म पुग्ने गर्छ। लुम्बिनी अञ्चलको प्रशासनिक सदरमुकामको रूपमा रहेको बुटवल उपमहानगरपालिकाभित्रको जनसङ्ख्या करिब 2 लाखको हाराहारीमा पुगेको पाइन्छ। यहाँबाट नेपालको राजधानी काठमाडौँ 260 किलोमिटरको दूरीमा छ भने यहाँबाट इन्डियाको बोर्डर सुनौली पुग्न 26 किलोमिटरको दूरीमा छ। अहिले हामी बुटवलको लुम्बिनी केबुल कारमा आइपुग्यो। अब केबुल कारतर्फ हामी जाँदैछौँ। लुम्बिनी केबुल कार है, एटिएम पनि रहेछ यहाँ। मौला कालिका मन्दिर केबुल कार गैँडाकोट नवलपुर, भालेश्वर महादेव मन्दिर चन्द्रगिरी केबुल कार थाङकोट, मा कामाख्या मन्दिर Lumbini cable car, Gol park Butwal. एकैजनाको हो क्या जस्तो छ है। यहाँ माथि जाने ठाउँ पनि रहेछ, के को रहेछ? स्वागत। यो केबुल कार जाने बाटो हो कि माथि के रहेछ? यो लुम्बिनी केबुल कारको माथिको दृश्य रहेछ बाबु यो, होइन?
अँ। अँ।
केबुल कार खेल्ने ठाउँ पनि रहेछ, यस्तो पनि रहेछ, त्यस्तो पनि रहेछ। त्यो माथिको दृश्य
जिपलाइनहरू छ।
सबै रहेछ यो। सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट लुम्बिनी केबुल कार प्रणालीद्वारा निर्माण हुने यस लुम्बिनी केबुल कारको शिलान्यास सुसम्पन्न भयो। इतिसम्म 2077 साल फागुन 1 गते रोज 7 मा रहेछ। सम्माननीय प्रधानमन्त्री श्री पुष्प कमल दाहाल प्रचण्डज्यूबाट बुटवल हिल्सद्वारा प्रवर्धित लुम्बिनी केबुल कारको समुद्घाटन सुसम्पन्न भयो। विश्व सम्वत 2080 जेठ 25 गते रोज 5 शुभममा भएर चाहिँ उद्घाटन चाहिँ अघिल्लो वर्ष भएर चाहिँ। टिकट चाहिँ काट्ने कहाँ रहेछ?
एकजनाको 700 अप एन्ड डाउन।
कति समय लाग्छ?
700 1500, 15 मिनट जान लाग्छ, 15 मिनट आउन लाग्छ।
होइन, कति किलोमिटरको रहेछ बाटो?
3 किलोमिटर 3 किलोमिटर जानु, 15 मिनट जानु, 15 मिनट आउनु।
3 किलोमिटरको हो, आधा घन्टा। अनि माथि ड्रोन सोन उडाउन पाउँछ
माथि तपाईँहरू चाहिँ आफ्नो इच्छा अनुसार जतिखेर नै आउनु सक्छ।
होइन? भनेपछि चाहिँ खाने होटल पनि छ
छ क्याफे
यही कम्पनीको यो र चन्द्रगिरी एउटै हो?
कम्पनीको क्याफे, एउटै कम्पनीको। चन्द्रगिरी मौलाकाली, मौलाकाली चन्द्रगिरी एउटै हो।
अफै हुन्छ नि उताको नि, उता कति टाढा छ?
उताको सिद्धार्थ केबल कार हो, त्यो 1.6 किलो।
त्यो कति किलोमिटर हो? यो लामो रहेछ होइन?
यो लामो उद्घाटन भएको छैन पारी। यो अस्ट्रेलियाको डबल मेक इन्टरनेसनल टेक्नोलोजीको हो। यो पारीको कलकत्ता इन्डियन टेक्नोलोजी हो।
हजुर
उद्घाटन भएको छैन पारी। यो 2 वर्ष भइसक्यो। यो मा कामाख्या माको दर्शन गर्न जाने ठाउँ हो।
हजुर।
अब एडभेन्चरहरू हुन्छ तपाईँको, जिप लाइन, स्काई साइक्लिङ, एडभेन्चरहरू छ। अब।
ल अब यहाँ आएर के बुझ्यो भने यो मौला कालिका जुन गैँडाकोटको र चन्द्रगिरी चाहिँ उहाँ थानकोटको र यहाँ यो लुम्बिनी केबुल कार चाहिँ एउटै रहेछ ओनर चाहिँ। लुम्बिनी केबुल कारबाट अब हामी फेरि सिद्धार्थ केबुल कार पनि जानेछौँ र मेरो साथमा अलि ठुलो झोला हुनाले गर्दा अब पार्किङमा झोला राख्दा हराउने डरले गर्दा मेरो यहाँ सब्जी मन्डीमा सालीको घर छ, अब त्यहाँ झोला राखेर फेरि हामी जानेछौँ।
साली प्रतिमाको घरमा आइपुग्यो। यही हो प्रतिमा घर। खड्क नास्ता पसल रहेछ तल। अब सालीसँग सम्पर्क गरेर हाई हेलो गर्नु पर्ला। सब्जी मन्डीको छेउमा एकदम घना बजारको बिचमा रहेछ। ल ठिक छ हजुर। ल यहाँ रहेछ सालीको घर।
अब म अहिले तिनौ नदीको पुल क्रस गरेर सिद्धार्थ केबुल कारतिर प्रस्थान हुँदैछौँ र अहिले यहाँ तिनौ नदीको पुलबाट मैले दुईटा पक्की पुल र दुईटा झलुङ्गे पुल एकदमै नजिकै देखेँ मैले। करिब 1 किलोमिटरको दूरीमा यो चारवटा पुल बनाएको छ। हिउँदाको बेलामा त नदी सुकेर जहाँबाट पनि क्रस गर्न सकिन्छ भने बर्खाको बेलामा नदी बढ्दा यात्रीहरू पुल खोज्दै टाढा जानु नपर्दो रहेछ। अब हामी क्रस गरेर यो भित्री गल्लीको बाटो एकदम साँगुरो रहेछ। अहिले म यो बाइक चलाएर सफर गर्दा काठमाडौँको असमको गल्लीतिर बाइक चलाएको जस्तो फिलिङ भयो मलाई अहिले। एकदमै साँगुरो रहेछ, दुईटा गाडी पास हुन पनि यहाँ साह्रो गाह्रो नै पर्दो रहेछ। हेर्नुहोस् न, तपाईँले पनि देख्नुभएको छ कति सानो साँगुरो बाटो छ। अब हामी करिब करिब नजिक नजिक आइपुग्यो। जब चोक आयो कि हामीले रोकेर सोध्दै सोध्दै अब हामी यहाँबाट दाहिनेतर्फ जाने रहेछ। यो बाटोमा यात्रा गर्दा धेरै पुरानो घरहरू पनि देखेँ मैले बाटोमा। कता कता मलाई काठमाडौँको झल्को आयो। काठमाडौँमा त्यस्ता पुराना पुराना घरहरू अझै पनि बाटोमा देख्न पाइन्छ। यहाँबाट चाहिँ अब हामी दाहिनेतिर लागे। यहाँ चाहिँ अलि कच्ची बाटो रहेछ। अब यहाँबाट फेरि पक्की बाटो सुरु भयो। ठाडो उकालो उक्ल्यौँ हामी, उकालो चाहिँ ठाडो रहेछ। ल गेट पनि आइपुग्यो सिद्धार्थ केबुल कारको। क्रस गरेर हामी कम्पाउन्डभित्र पनि बसिसक्यौँ र अब हामी बाइक पार्किङ गरेर केबुल कारतर्फ जाँदैछौँ। अघि हामी कहाँ थियौँ? लुम्बिनी केबल कारमा थियौँ भने अहिले फेरि अर्को बुटवलको सिद्धार्थ केबुल कारमा आइपुग्यो। त्यहाँको तलको दृश्यहरू के कस्तो छ let's go, अब हेर्न जाउँ। यो कति मिनटको केबुल कार हो?
12 मिनट।
जम्मा 12 मिनट। कति टिकट कति छ?
350।
अप एन्ड डाउन
हजुर, अप डाउन
दुईजनाको कति?
700।
भनेपछि यही जम्मा 700 होइन?
लाग्छ, गर्नु।
यो एउटै ओनरहरू होइन नि, ओनर अलग अलग हो नि होइन? उता
लुम्बिनी हो, यो सिद्धार्थ हो। यो दूरी अलि लामो छ, यो अलि छोटो छ। ऊ 15 मिनटको, यो 12 मिनटको, 3 मिनट ऊ लामो छ।
हो र? ल ठिक छ, म त्यो सामानहरू लिएर आउँछु। दुईजनाको कति? 700। यही चढ्ने त्यो त 7 दुना 1400 होइन? जाम जाम। नारायण गुरुङ, निशान गुरुङ, दुइटैको नाम भन्नुपर्छ। दुईजनाको 700 रुपियाँ। र ल अब हामी भित्र जाँदैछौँ।
सर माथि गएर आइसक्नु भयो?
अब जानु लाग्यो त्यो हेलमेटहरू। अब तपाईँले त्यस्तो भनेपछि त अब मेरो त त्यहाँ सबै सामान छ, अनि त्यो भएर चाहिँ अनि
ओ हाम्रो विश्वास लागेन।
होइन तपाईँको अब भरपक्कै भएन यो काम
यही त हो, अब हाम्रो विश्वास नलागे सरले चाहिँ कहाँ राख्नुभयो त?
होइन। विश्वास होइन, राख्ने ठाउँ यहाँ उहाँ शालीका साली छ नि मेरो
ए साली भने दिलवाली,
अहिले साथी साली आदि घरवाली।
घरवाली दिलवाली।
अनि
बुटवल बजारको नजिकै तिनौ नदी क्रस गरेर हामी देउराली डाँडामा आइपुग्यौँ। यहाँ सिद्धार्थ केबुल कारको निर्माण भएर पनि सञ्चालनमा आइसकेको रहेछ र हामी टिकट काटेर जब हामी भित्र इन्ट्री भयौँ, सुन्दर सिद्धार्थ गार्डन बनाएको रहेछ, जहाँ सिद्धार्थ गौतमले टेकेका 6वटा पाइलाको प्रतीक स्वरूप कमलका फुल निर्माण गरिएको रहेछ।
बाटो यही हो।
तपाईले दाहिनेपट्टि देख्नुभयो नि 6वटा कमलको फुल।
त बाबु घुम्न आउँदैन के, त्यसै आउँदैन के घुम्न, केही न केही हुनुपर्छ के ठाउँमा। यहाँ यस्तो मजाको ठाउँ छ, यो पुरा पृथ्वी विश्व घुमेको चाहिँ फिलिङ हुन्छ क्या यो गोललाई हेर्दाखेरि चाहिँ। यही हो संसार, यही संसारमा हामी यसरी घुमिरहेका छौँ। त्यो सर्लक्कै एक्जाम्पल यही हो है। यस्तो दिएको
यो सुन्दर गार्डनले यही नै हामीलाई अल्मलाइदियो र हामी जस्तै थुप्रै पर्यटकहरू जति पनि यहाँ घुम्न आउनुहुने पनि बाह्य तथा आन्तरिक जति पनि पर्यटकहरू आउनुहुन्छ यही नै अल्मलिँदो रहेछ, सिधै आएर केबुल कार नचढ्दो रहेछ। सिद्धार्थ केबुल कारको तल्लो स्टेसनमा बनेको सिद्धार्थ गार्डन यति सुन्दर छ कि यहाँ बनेका कलात्मक वस्तुहरूले गर्दा आधा घन्टा गएको पत्तै भएन। यो गार्डनलाई सुन्दर बनाउनमा garden designer, stone artist, concrete sculpture आर्टिस्टलाई पनि हामीले मान्नै पर्छ।
मन्दिर पनि छ त्यहाँ।
सबै फोटो खिच्ने र भिडियो बनाउनेहरूको यहाँ भिड नै देखेँ मैले। अब हामी उक्लिँदैछौँ, अब केबुल कार चढेर अब हामी माथिल्लो स्टेसन पुग्नेछौँ र त्यहाँको दृश्य पनि देखाउनेछौँ।
इन्ट्रेस्ट कता रहेछ? इन्ट्रेस्ट पनि आइपुग्यो। सिद्धार्थ केबुल कार लिमिटेडमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। अब इन्ट्रेस्ट धकेल्ने धकेल्ने तान्ने। ल ओहो लाइन रहेछ आज त। लामो लेन छ आज। कता? यताबाट यता लामो लेन छ आज त। आज के रहेछ आज यस्तो भिड? कताबाट हो अझै? हो घुम्नु घुम्नु रहेछ त। आज चाहिँ लेन छ है। कमान टुक्ने 8-8 जनाको ग्रुप रहेछ जाने। यताबाट के आयो? जाने केबुल कार आयो।
अब हामी तल्लो स्टेसन देउराली डाँडाबाट माथिल्लो स्टेसन पाल्पाको नुवाकोट गढीतिर जाँदैछौँ केबुल कारबाट।
ल आयो।
धेरै लाइन छ आज। अब हामी यतातिर जाँदैछौँ।
यस्तो गर्मी बाफ्रे।
यो सिसा छैन कि यहाँ के छ कि उता यता नि खुला रहेछ।
छ माथि छ।
अब हामी माथि जाँदैछौँ। यताको के दृश्य केही देखिएको छैन उज्यालोले गर्दा। बिस्तारै केबुल कारबाट अब हामी माथि जाँदैछौँ।
उसको थोड़ा सा व्यू ले रहे हैं।
यस्तो छ है दृश्य,
प्रभु
सिद्धार्थ केबुल कार।
बहुत हाइट डर लगता है।
एउटा उता छ के?
त्यहाँको तर बहुत बहुत हाइट छ झन् तल छ त्यो त। हम तो रो गया था उसमें। हे प्रभु। डर नहीं लगता।
4 जना 5 जना रहेछ बच्चाहरू समेत। 1 2 4 5 6 7। बच्चाको लियो पैसा कति?
उसको 100, उसको 250।
100 र 250। आया आया, बच्चाको 100 र 250 लियो अरे।
यो पहाड हो,
यसको 250,
उसको 100।
यसको 100। ल ल ल, अन्याय गरेछ, धेरै फरकै छैन त, 100 किन फरक गर्यो?
उसको हाइट अलिक अर्को छ कि त्यही भएर।
ल ल ल, जाने इन्ट्रान्स यताबाट रहेछ, एक्जिट उताबाट रहेछ। कन्स्ट्रक्सन चाहिँ अझै हुँदै रहेछ, यहाँ काम गरेर अझै सकेको रहेनछ। हामीलाई खानेकुराहरूले स्वागत गरेको छ। यहाँ विभिन्न किसिमको खानेकुराहरू छ। यसमा रेट पनि राखिएको छ। ल मिक्स पकौडा। अब के आयो?
हजुर,
सक्यो, यति बस्ने है,
रेस्ट गर्ने, यसो बाहिर हेर्ने त्यही त
सक्यो।
रेस्टुरेन्ट।
ल अब हामी के छ त यहाँ? केही छ? तल पनि देखियो, यहाँ माथि पनि यो पृथ्वीको यो पनि घुमाउने होला होइन, पछि यो नि घुम्ने होला माथि तलको जसरी। यहाँ माथि पनि राखेको रहेछ। यहाँ माथि कताबाट होला जाने, जङ्गल माथि रहेछ। कता रहेछ भ्यू टावर? ए ल जानु पर्ला अब।
सिद्धार्थ गौतम जन्मिने बित्तिकै 7 पाइला हिँडेका थिए भनिन्छ। त्यसैको सम्झना स्वरूप कमलको फूल आकृतिमा 6 पाइला बटन स्टेसनमा छन् भने कमलको फूलको आकृतिको सातौं पाइला माथि गौतम बुद्धको 50 फिट अग्लो मूर्ति पाल्पा जिल्लाको नुवाकोट गढी माथिल्लो स्टेसनमा बनाएको छ। माथिल्लो टप स्टेसन समुद्र सतहदेखि अप्रोक्सिमेटली 1300 मिटर उचाइमा पर्छ। तल्लो स्टेसनमा हुँदा हल्का गर्मी महसुस भइरहेको थियो भने माथिल्लो स्टेसन आएपछि चाहिँ एकदम ठन्डा भएको महसुस भइरहेको छ र यतै आनन्दले बसेर चिया पनि खाएँ। अझै केही समय बसौँ कि जस्तो लागिरहेछ, तर समयको अभावले गर्दा लामो समय बस्न सकिएन, कुनै दिन बसौँला। माथिल्लो स्टेसनको निर्माण कार्य अझै सकिएको छैन रहेछ। अझै यहाँ यताकता निर्माण कार्य भइरहेको जस्तो देखेको छु मैले। काम गर्ने कामदारहरू नदेखिए पनि अझै पनि यहाँ निर्माण कार्य निरन्तर भइरहेको छ।
भ्यू टावर कटेज यता माथि हैन, यो चाहिँ तोप्ने डाँडा रेस्टुरेन्ट एन्ड लज। ल है, हामी कहाँ खाना नास्ता तथा बास बस्नको लागि एट्याच रुम सहित राम्रो व्यवस्था छ अरे। ए मोटरसाइकल आउँदो रहेछ त, कहाँबाट आयो?
है उता उता हुँदै
हजुर बाटो रहेछ त,
कहाँ रहेछ त?
कताबाट आयो मोटरसाइकल त आएछ त।
उता उताबाट होला कि उता त्यो बाटो त होला नि त्यो
अँ त नि रहेछ कि, अँ त हो त रहेछ त।
बाटो हो त्यो गाउँको बाटो।
ए हामी त यताबाट आयो, ठिकै छ। तोपने डाँडा रेस्टुरेन्ट एन्ड लज प्रो तारा बस्याल, यहाँ खाना नास्ता र बास बस्नको राम्रो व्यवस्था छ। तोप्ने डाँडामा रहेछ यो, तल पनि रहेछ यो गोलघर। आहा छाना के को खरको छाना हो कि के को छाना हो यस्तो। यहाँ मोबाइल चार्जर पनि राखिदिएर चार्ज गर्ने ठाउँ पनि राख्दो रहेछ, एकदम व्यवस्थित रहेछ। ल यस्तो व्यवस्था पनि रहेछ यहाँ। ऊ त्यो छाना भएको होइन र भ्यू टावर अझ माथि छ, अझ उक्लिनुपर्छ माथि कि सम्म।
त्यही
बाटो चाहिँ नबनाइदिए रहेछ यहाँ।
यता खासै लगानी गर्न दिएन,
हजुर लगानी गर्न दिएन कसले? पाल्पाले। ए भ्यू टावर चाहिँ बनाउनु, बाटो त कस्तो नबनाइदियो त, यत्र मान्छेहरू हिँडेको छ। त्यता यताबाट कता रहेछ
खोइ हामीलाई पनि थाहा छैन, भर्खर आएको।
भ्यू टावर जाने? यताबाट अरे। त्यो माथिको चाहिँ रेस्टुरेन्ट रहेछ कि होइन?
होइन त्यो पिकनिक खाने
ए
रेस्टुरेन्ट यता हो।
त्यो पिकनिक खाने ठाउँ रे।
त्यो पिकनिक खाने ठाउँ।
यो सिद्धार्थ केबुल कारनेरको भ्यू टावरमा यत्तिका मान्छेहरू छन् है हेर्नु। यो चाहिँ बुटवल बजार हो, यो पुरै बुटवल बजार। यहाँ माथि भ्यू टावरबाट देख्दो रहेछ। अझ हामी माथि जाँदैछौँ। ओहो बाह्रै बाङ्गे रहेछ त। ए यो नट लुज भएको छ कि, तर बलियो छ। ल सिद्धार्थ केबुल कारको भ्यू टावर यही हो।
ए यो पनि
ओए के हो बलियो छ। आहा यहाँ कुर्ची पनि राखिदिए कति राम्रो हुन्थ्यो।
उता नजाऊ, यता उता उता नानी।
कुर्ची चाहिँ रहन्छ, बार पनि रहन्छ। ल ल
हिँड्ने हो।
ल
तिमीहरू हिँड्ने भएपछि किन बोलाएको त?
यताको चाहिँ लुम्बिनी केबल कार चाहिँ यसरी यताबाट होइन बाबु, लुम्बिनी केबल कार होइन अर्को। हामी चाहिँ सिद्धार्थ केबल कारमा आयौँ। लुम्बिनी केबल कारमा चाहिँ 700 रुपियाँ रहेछ।
पर व्यक्ति, यहाँ चाहिँ 350, जम्मा 4 मिनटको फरकमा पैसा धेरै अन्तर भएपछि हामी 350कोमै आयौँ दुईजना। भ्यू टावरबाट यो देखिने दृश्यहरू के के रहेछ भने यहाँ तिनौ पुल पनि देखियो र अर्को पुलको नाम चाहिँ थाहा भएन। र यो बुटवल बजारहरू राम्ररी देख्दो रहेछ, तर मौसम राम्रो नहुनाले गर्दा अलिक क्लियर नदेखिएको छैन, अलिक तुवालो लागेको छ। यो तिनौ नदी जस्तो छ यो नदी पारीको चाहिँ ठाउँ मलाई थाहा भएन। यहाँ सबै अब बाहिरबाट घुम्न आएको रहेछ, त्यसैले गर्दा मैले धेरैजनालाई सोधेँ, हामी पनि बाहिरबाट आएको हो, हामीलाई नै थाहा छैन भनेर चाहिँ भन्नुभयो। पारी वारी सबै दृश्यहरू उता यताको के अरे लुम्बिनीबाट यता लुम्बिनी केबुल कारको चाहिँ दृश्य पनि यहाँबाट देख्दो रहेछ। ओ माथितिर जाँदो रहेछ फेकोमा।
भाइ।
ल ल